खबरदार होसियार।
होइन हौ, यी बुढा त न। सधैँ त म माइत आउने बित्तिकै भोलिपल्ट लिन आउँथे। आज पो आउलान् कि भोलि पो आउलान् कि भनौँ। होइन, यी बुढाले के खोजे हँ? सधैँ त ठपक्कै आउँदा
नमस्ते गरे भाउजू। होइन के हो, दाजु लिन आएनन् भनेर खुबै बाटोतिर त रन्केलाई हेरिन्छ नि, के हो कुरो त बुझिँदैन त।
कहाँबाट परेछ यो च्याउसे होइन मेरो माइती गाउँमा?
भाउजू पनि म त आइहाल्छु नि, किन नआउनु गाँटे? फेरि यो भाउजूको गाउँमा राम्रा राम्रा छन् के सोल्टिनीहरू, अनि कति मजाले बोल्छन् गाँटे, झिन्टाङ्ग मादलको तालमा नाचौँ कि जस्तो लाग्छ, तर खैके खैके चित्त हुन्छ।
पुष्पा त हाँस्छन् नि, रिस उठेका बेलामा त नि तेरा ती मुसाका जस्ता दाँत नि एकै तालमा झारिदिन्छन्।
हेरी भाउजू पनि झिन्टाङ्ग मादलको तालमा गाँटे, जब केटी कसरी फकाउने सोल्टिनी कसरी फकाउने भनेर पनि मलाई ट्रेनिङ दिनुपर्छ कसैले। केटी फकाउँदा फकाउँदा बुढो भइसक्यो, तर एउटै केटी आइलागेन नि, के गर्नु?
लु लु भइगयो, बरु भन्न है त्यो मेरा बुढा कहाँ अत्तो पत्तो छैन, कहाँ गए भन भन।
के हुनु र भाउजू, दाइको त गत्तागत छ नि तपाईँ माइत आएपछि त। गाउँमै हिँड्छन्, गाउँमै डुल्छन्, गाउँमै सुत्छन्, गाउँमै उठ्छन्, अझै हुँदा हुँदै नि त्यो पारिपट्टि थिइन भट्टीवाली यत्रो यत्रो फुली लाएर हिँड्थे नि मटक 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 लत्किँदै, त्यसैसँग घुम्न कता कता जान थालेका छन् है। विचार गर्नुहोस् है भाउजू, विचार गर्नुहोस्। अहिले त झनै सजिलो भएको छ नि, तपाईँ माइत आएर बसेकै छन्, घरमा कोही छैनन्, के गर्नु? विचार गर्नुहोस्, विचार।
ए कुरो त त्यसो पो रहेछ। म घर छोडेर हिँडेकै भोलिपल्ट खुइला कुकुरले पछाए चाहिँ लुकुर लुकुर पछाउँदै आइपुग्थे। कुरो त त्यसो पो रहेछ, किन आएनन् भनेको त तरुनी पो घुमाउन थालेछन् पखुन तिनलाई।
विचार गर्नुहोस् है भाउजू, विचार गर्नुहोस् नि। जहिले पनि बुढीहरूले त बुढालाई त नि मुठीमा राख्नुपर्छ भाउजू, मुठीमा। जुन दिनसम्म यो मुठीमा बुढाहरू छन् नि त्यो दिनसम्म यसरी खोलेर हेर्दा पनि हुन्छ। जुन दिन यो मुठीबाट फुत्त उडेर जान्छन् नि त्यो दिन त अर्कै लिएर आउँछन्। विचार गर्नुहोस् है भाउजू, विचार गर्नुहोस्, अर्कै ल्याएर सौता हाल्ला नि फेरि।
कुरा सही गरिस् च्यासे तैँले, तर यी बुढालाई नि मैले मेरो मुठीमा बाँधेर राख्न सकिनँ भने मेरो नाम पनि इन्दिरा होइन।
फेरि पनि भन्दैछु भाउजू, विचार गर है, विचार। दाइले त नि यो तपाईँको मुठीबाट फुत्तै उम्केपछि त अर्की ल्याउला नि फेरि, सौता हालिदियो भने खत्तम हुन्छ। फेरि पनि सोच है, सोच, सौता हाल्ला नि। विचार गर्नु है भाउजू, विचार गर्नु नि, फेरि सौता हाल्ला।
के रे के रे सौदा हाल्ने अरे? सौता त हाली हेरौँ त, म तिनलाई के गर्छु, तिनको टुप्पी चुइँ चुइँ घुमाएर तिनलाई म नि तिनको टुप्पी म चुइँ चुइँ घुमाएर
हे तेरी भाउजू, के गरेको यस्तो झन् म चाहिँ उत्रो टाढाबाट भाउजूलाई आएर खबर सुनाइदिनु पर्यो भनेको आफ्नै टाउकोलाई दुःख गाँटे। हे जान्छु म त बरुभन्दा दिक्कै लाग्यो मलाई त।
ए ए ए बस न, बस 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 त, यहाँ यो खर्च लगेर जा न भाइ।
यहाँको खर्च
कुनै कुनै बेला यसो यस्ता यस्ता ताजा ताजा खबर लिएर आइज न, के के गर्दा रहेछन्। ल यी खर्च लगेर जा ल।
ठुक्क जामो 20 रुपियाँ दिएर यत्रो बाटो आइज जाऊ भन्छ। जाऊ, तिम्रो पैसा चाहिँदैन मलाई, दिक्क लाग्यो यत्रो कुटा।
बिहानै एका बिहानै चाहिँ मेरो घरमा चाहिँ किन आइस नि त?
अब किन हुनु र, मैले केही होइन, काकीलाई त्यहाँ पर माइती गाउँतिर कोही कोही दुई चारजनासँग हिँड्दै गरेको, बजारमा डुल्दै गरेको देखेको थिएँ, त्यही सुनाइदिउँ कि भनेर।
ए कुरो यसो पो, किन मसँग रिसाउँदैछ भनेको त अर्कैसँग खान घुम्न डुल्न पल्केकी रहेछ रे पो, मसँग रिसाउँदै रहेछ त। होइन पहिल्यै गइछे।
खै काका, पहिला गएकी हुन् कि दोस्रा गएकी हुन् त्यो चाहिँ मलाई थाहा भएन, तर होटलमा बसेर एउटा पेप्सी लिएर तिमी खाऊ न, तिमी नि खाऊ न, तिमी खाऊ न, तिमी नि खाऊ न भन्दै जिस्किँदै गरेको चाहिँ मैले देखेको हो। हेर्नुहोस् काका, तर काका विचार गर्नुहोस् है, विचार गर्नुहोस्, यस्तो बुढेसकालमै काकी पहिला गइन् भने त खत्तम होला नि, फेरि कसले पत्याउने फेरि गाँटे।
एक दुई दिन एक दुई दिन गर्दै अलिअलि अलिअलि गर्दै रिसाउँदै हिँड्थे, किन रिसाई भनेको त अर्कैसँग पो डुल्न थालेको रहेछ त यो।
अब हेर्नुहोस् काका, यो छोरी मान्छेलाई धेरै छुट दिनु पनि राम्रो होइन, बुझ्नुभयो? जति छुट दियो त्यति रिसाउँछन्।
बरु यिनलाई त जति सक्दो कोचेर राख्नुपर्छ, बुझ्नुभयो? जुन दिन यसरी कोचेर राखेर फुट्ट उड्न पाउँछन् नि, भुर्र उडेर गएर अर्कै ठाउँमा बसेर घर बनाइहाल्छ नि काका, विचार गर्नुहोस्। त्यही भएर श्रीमतीलाई चाहिँ जहिले पनि श्रीमानले नि मुठीमै राख्नुपर्छ काका, मुठीमै, बुझ्नुभयो?
अँ अँ, मिठो मिठोमा भुलिँदै हिँड्दै रहेछ, डुली डुली हिँड्दै रहेछ। अँ बुझेँ, मैले बुझेँ। आफ्नो अधिकार के हो, महिलाको अधिकार के हो, कर्तव्य के हो भनेर नबुझ्ने महिलाहरू, खास गरी मेरो श्रीमती, त्यसलाई म अब पिन्जडाको सुँगा जस्तो, पिन्जडैभित्र त म किन भनौँ, तर मेरो घरको कोठालाई नै पिन्जडा बनाएर त्यसलाई कोठाभित्र राखेर तालचा लाएर यसरी घुमाएर ट्याक्क राखेपछि अनि थाहा पाउँछे।
हेर्नुहोस् काका, जे जे गरे पनि गर्नुहोस्, तर कालुले त यस्तो यस्तो भन्दै थियो, त होटल सोटलमा जाँदै थिइस् अरे, घुम्दै थिइस् अरे को कोसँग भनेर चाहिँ नभने नि, फेरि आउने बित्तिकै सुनाइदेऊला। मैले त आफ्नै काका सम्झेर मात्रै भनेको काका, घर बिग्रिन्छ कि काकाको भनेर मात्रै भनेको मैले, नभए त के चासो र मलाई अर्काको कुरा लागेर।
पिर नमान बाबु, पिर नमान, म त्यस्तो दिमाग भएको मान्छे हो त, त्यो जस्तो पाजीलाई म यस्तो कुरा भनौँला त, फेरि मेरो बुद्धि त्यस्तो छ त। पिर नमान, पिर नमान, म भन्दिनँ त।
के गर्नु काका, आफ्नो त कपालमा दाजुभाइ पनि लेखेन छन्, के गर्नु, आमाको माया पाउन पनि लेखेन छन्। तिमीलाई नै दाजु पनि काका पनि बाउ पनि भन्दै आज यसो दुःख सुखको कुरा गर्छु काका।
के गर्छस् र भाइ, के गर्छस्? तेरी आमा पनि मै हुँ, बाउ पनि मै हुँ, तेरो दाजु पनि मै हुँ, काका पनि मै हुँ। के गर्छस् र बाबु, तँलाई के गर्छस्? अब तेरो दुःख सुख छ भनेको नि मै हुँ, म छँदैछु नि, किन त्यसो गर्छस्?
ल
बरु यसो गर न बाबु, यहाँ चाहिँ नि यसो पैसा छ अलिकति, ल यो पैसा लि होइन, यसो के के खाँदै गर, म त तेरी काकीलाई एक दुई दिनमा लिएर आउँछु पुगेर, अनि आउला। खानेकुरा नि घरमा छैन हेर, बनाउने पनि छैनन्, त यसरी नरो, म छँदैछु नि, किन रुन्छस् यसरी? ल।
ल ल, हुन्छ काका, हुन्छ, भइहाल्छ नि काका।
अरे सागर, तँ यहाँ त्यो पनि सेन्टी मोडमा, यो हुनै नसक्ने कुरो यार।
ए जय त खै के हुने भन्ने के नहुने भन्ने यार, म त सोच्नै सकिरहेको छैन।
त्यस्तो के भएको छ यार तँलाई यार?
खै के भनौँ यार, ऊ बिनाका मेरा यी पलहरू जताततै खाल्टै खाल्टो भएको मात्र देख्छु यार। मेरा यी पाइलाहरू खाल्टै खाल्टामा मात्रै छन्। थाहा छैन म यो खाल्टाबाट निस्किन सक्छु या सक्दिनँ, म आफूलाई थाहा छैन यार।
होइन सागर, के हो, म त कुरै बुझ्दैन। तँलाई तेरो गर्लफ्रेन्डले छोडेर गयो कि क्या हो? यदि यसो हो भने, खुट्टा भयो भने जुत्ता जति मिल्छ यार, किन टेन्सन लिन्छस् यार?
यो त अति भयो यार, तेरो यो बच्चादेखिको बानी कहिले नजाने भयो है, जुन कुरालाई पनि हावैमा उडाइदिन्छस्। थाहा पाउँथिस् होला यदि मेरो ठाउँमा भएको थियो भने कसरी बाँच्थिस्, के गर्थिस्।
म अर्को केटीसित गएर तुरुन्त प्रपोज गर्छ र आनन्द जिन्दगी बिताउँथेँ यार।
बोल्न जति सजिलो छ नि जय, सहन त्यति नै गाह्रो छ बुझिस्। यो मन हो मन, बुझिस् जय, यो मन हो मन, कुनै माटो या ढुङ्गा होइन, जतिखेर चाह्यो फुटायो, जतिखेर चाह्यो जोडो, बुझिस्।
ल त पनि यार, वास्तविक मान्छे जो हो त्यसले आफ्नो मनलाई जता पनि कन्भर्ट गर्न सक्छ यार।
भो भो, मलाई धेरै नपढा, जति पढ्नु पर्ने थियो जिन्दगीका सबै किताबहरू मैले पढिसकेँ, बुझिस्।
हो हो, धेरै पढिछस् यार, त्यही भएर यसपालिको परीक्षामा पनि फेल बस्छस्, कुरा गर्छस्।
हेर जय, यो रन्किरहेका आगोमा मेरा यी शरीरका प्रत्येक अङ्गहरू भतभती पोलिरहेको अवस्थामा तेरा यी शब्दहरूले घिउ थप्ने काम गरेर मलाई अझै पीडित नबना यार।
हे देवदास यार, तेरो जिन्दगीमा कति केटी आउँछन् आउँछन्, किन टेन्सन लिएर बसेको यार? बरु हिँड्छौँ कतै गएर चिसो खाउँ, केटीहरू हेरौँ, बसौँ।
प्लिज जय यार, प्लिज लिभ मी एलोन, मलाई टेन्सन भइरहेछ यार, म एक्लै बस्न चाहन्छु।
ल ल, तँ चाहिँ देवदास भएर त्यही केटीको नाम जपिरख है, म चाहिँ लागेँ।
बसेर मेरै बाटो हेरेर मेरी आमा रुँदी हुन् मलाई सम्झेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर।
ओ कालु, ए कालु, के छ हौ कालु खबर?
आज त छोरो आउँदा।
के बिन्दास गीत गाएर सुतिरहेछौ त?
म र च्वासे पो। ल आइज बस बस यहाँ त पनि। अनि के कति कामले आइस् त बा?
होइन, यसो घुमौँ डुलौँ यसो गाउँतिर भनेर नि।
तेरा बाजे घुम्छस्, कुन चाहिँ तरुनी हेर्न आएको भन्न?
होइन, त्यो पनि हो हुन चाहिँ, तर त्यसै चाहिँ भनी नहालौँ न।
ए साँच्ची च्वासे, आजदेखि त हाम्रो कलेजमा परीक्षा सुरु हुने दिन अरे बुझिस्। कुन चाहिँ राम्री केटी छन्, कुन चाहिँ राम्री तरुनी छन्, तिनलाई नै यति धेरै चिट लगाएर दिनुपर्छ बुझिस्।
एक कुएका आँप कलेजमा कतै चिट चोराउँछन् भन्ने कुरा सुनेको छस् त?
दिनटाङ्ग मादलको तालमा अचम्मको कुरा गर्छ, किन हुन सक्दैन? अब हाम्रो देशमा कत्रा कत्रामा घुसपेसका कामहरू गर्न हुन सक्छन्। दिनरातै होटल रेस्टुरेन्ट लजहरूमा चाहिँ यौनजन्य कार्यहरू हुन सक्छन् भने हामी दुईजना चाहिँ जाब चिट चोराउन हुँदैन? अचम्म।
नसक्ने भए एक कुएका आँप। म चाहिँ बाहिर बसिरहन्छु, तँ चाहिँ भित्र गएर चिट चोरेर बस है।
यदि मेरो अगाडि कोही चाहिँ आयो भने नि चिट चोराउँदाखेरि म त्यसलाई कच्चाकुचुक पारेर अचानोमा राखेर किट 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 काटेर पिसै पिस पारेर झोलामा हालेर फाल्न सकिनँ भने त मेरो नाम पनि लालु होइन गाँटे।
एक कुएका आँप, तँलाई हुँदा हुँदा मान्छे मार्ने पनि आँट आउन थाल्यो होइन? फेरि एउटा कुरा भन् त, अचानोमा हालेर पिसै पिस पारेर झोलामा हालेर बोक्न चाहिँ कसले बोक्छ? तेरो यो ज्यानले त झोला बोक्छ जस्तो त मलाई लाग्दैन।
खुब तेरैले बोक्ला जस्तो छ, हावा आउँदा पनि उहाँ 32 कुण्ड पुऱ्याइदिन्छ जस्तो छ, फुर्ती हान्छ आफ्नो न कति न फुलेको जस्तो गर्छ। अब त भत्करी भातको भारीको कामै के छ र? तैँले बोकेर हिँडे भइगयो नि, मैले नि त्यो झोला बोक्नुपर्छ र? अचम्म, अर्कालाई बडो झोला चाहिँ कसले बोक्छ भनेर सोध्छ।
एक कुइएका आँप, तैँले जे जे गर्छस् म त्यही त्यही गर्दै हिँड्छु होला नि।
अब तैँले गर्नै सक्दिन छिस् भने चाहिँ सक्छु भनेर चाहिँ किन भनेको त? लौ मारो गाँठे, लौ मारो, अचम्मै भयो यहाँ, अचम्मै भयो।
ए ए ए लौ न, कसले के गरौँ नि?
ढिङटाङ मादलको तालमा। अब तैँले यो हाम्रो देशका नेता मन्त्री सरकारी कर्मचारी घुसिया कर्मचारीले गर्ने जस्तै कुरा गरिस् नि त हावादारी, त्यही भएर अचम्म भयो भनेको।
फुक्क कुएका आँप, आफू हावादारी छ अनि अर्कालाई पनि हावादारी नै पो सम्झिँदो रहेछ है।
मादलको तालमा। ए म पो हावादारी?
अनि तँ हावादारी नभएको म त?
ए म पो हावादारी?
अनि को त? तँ हावादारी।
छुट्टिन।
अनि के त?
ए ल ठिकै छ नि त। अब यहाँ हावादारी को हो भन्ने कुरा पत्ता लगाउला नि, तर मैले एउटा केही कुरा गर्नुपर्छ। म तँलाई केही भन्छु, तैँले त्यो कुरा मान्नुपर्छ बुझिस्।
ए ल, त्यसो भए तैँले भनेको म मान्छु, तर मैले भनेको पनि तैँले मान्नुपर्छ नि।
हेत्तेरी त भन मात्रै न गाँटे, आत्ती बाउको छोरो पो हुन् त हौ गाँटे, त्यति त अब काम गर्दिनँ होला म, कत्रो कत्रो काम गरिसकेँ मैले। झिन्टाङ मादलको तालमा।
होइन, केटो त हिम्मतीलै छ क्यार हौ। ए तँ आट्टी बाउको छोरो होइनस्? होइन भन् त, तँ के के चाहिँ गर्न सक्छस् लु भन् त।
ए म मुलाङ गरेँ, के चाहिँ गर्न सक्दिनँ भन्न केटा।
अँ
म पानी नै नभएको खोलामा झ्याम्म उल्टी चाहिँ हान्न सकिदिन्छु बुझिस्। अनि एउटी राम्री तरुनी केटी टङ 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 हिँड्दै आयो भने त्यसको अगाडि गएर दाइ मलाई ऊ त्यो आकाशको तारा टिपेर ल्याइदेऊ न भनी भने त्यो केटीले म त्यसलाई यो धरतीको एक थुङ्गा फुल टिपेर टक्क लगेर केसमा साटो राखिदिन सक्छु बुझिस्। अरू के के गरौँ भन् त?
लु भयो हजुर, पर्दैन, तँ मान्छे चाहिँ जन्मिछस् हौ। तँ जिरेलाई कसैले सानो सम्झेर खान खोज्यो भने पनि त्यो 10-12वटा बोतल पानी नखाइकन तेरो पिरो सकिँदैन होला हौ।
थाहा रहेछ त अनि के जोरी खोजेको। झिन्टाङ मादलको तालमा। अब ठुलो मान्छेको कुरा धेरै नगर न केटा, आफू त ठुलो मान्छे पो भइसक्यो त, वरिष्ठ मान्छे भइसकिसक्यो। अब यो देशको यसो सेवा गरौँ भने त अलि दिँदैनन् भेषभूषाले, गाउँकै सेवा गर्नु पर्यो, त्योभन्दा सुरुमा तेरो सेवा गर्नु पर्यो मैले, हो नि त। लु अब यो बाटो लागौँ, बाटोमा जुन केटी आउँछन् त्यो केटीलाई तैँले I love you भन्नुपर्छ बुझिस्। त्यति त गर्छस् नि,
ल मजाले, कता नगर्नु, लु मजाले गर्छु।
गर्छस् त?
ल लु ल ल ल ल ल लु लु जाउँ लु।
लु आइज, बाटोमा को भेटिन्छन् I love you भनिदिने डाइरेक्ट, होइन त? आइज।
भाइकी श्रीमती जस्तै देखिन्छन् त, के परेछ यिनलाई फेरि त्यस्तो? सोध्नु पर्यो गाँटे। आफ्नो गाउँठाउँको माया त लाग्छ नि, उहाँ तीर्थ जानुपर्ने ढिलो भइसक्यो। होइन ए नानी, तिमीलाई के त्यस्तो पिर पायो बा, यसरी रुखमुनि आएर झोक्रेर बसेछ त, गति छ र। होइन ए नानी, के पर्यो त्यस्तो र यसरी टोलाएर बसेकी बा?
ए धसे बा पो, नमस्ते धसे बा, नमस्ते।
नमस्ते नमस्ते। म चाहिँ तलको ध्वासे बा, यसो तीर्थ जाउँ कि भनेर हिँडेको थिएँ, बाटोमा तिमीलाई देखेर सोधौँ कि भनेर। के त्यस्तो पिर पर्यो बा, यसरी किन रुखमुनि आएर टोलाएर बस्यौ? घरि यता हेर्छौ घरि उता हेर्छौ त, गति छ र।
के हुनु नि बा, गाउँमा नाना थरीका कुरा गर्छन्, कसैले घर गरी खान नसकेर आए कि भनेर भन्छन्, कसैले बुढो पिटेर आइस भनेर भन्छन्। खै गाउँका मान्छे कति कुरा गर्छन् गर्छन्, कतै बुढो आउँछन् कि लिन भनेर यहाँ चौतारीमा रुँगेर बसे कि नि।
अनि यसरी बुझ्दै नबुझिकन किन घरै छोडेर हिँडेको त, गति छ र। फेरि अर्को कुरा पनि बुझिराख नानी, छोरीको जन्मथलो माइती घर हो भने कर्मथलो उसको पोइको घर हो बा। तिमीले त त्यहीँ गएर गरी खानुपर्छ, बुझ्यौ?
खोइ कसरी जाउँ बा घर, बुढाले पनि अरूसँगै हिँड्न थालेका छन् अरे भनेको सुन्छु।
गति छ र। तिमीलाई कसले यस्तो कुरा सुनायो बा? यो नचाहिँदो कुरा चाहिँ गरेर हिँड्ने मान्छेलाई मैले भेट्न पाएँ, यस्तै बुढो मान्छे भए पनि कुखुरा बटारे जस्तै बटारिदिन्थे गाँटे, भेट्दिनँ नै। यस्तो केही होइन बिचरा, मेरी बुढी यस्तै गर्थी उस्तै गर्थी, मलाई यसो गर न उसो गर न भनेर सघाउँथी बा। बुढी हिँडेदेखि त साह्रै दुःख पाइयो, बिहानदेखि बेलुकैसम्म घरको काम गर्नुपर्छ बा। बरु अब त बुढी आए पनि म त्यही बुढीलाई सघाएर बस्छु बा भन्थ्यो। त्यस्तो केही होइन नानी, घरै जाऊ तिमी, घरै जाऊ।
ए हो र बा, मलाई पनि मेरा बुढा त्यस्ता छन् जस्ता लाग्दैनन्। गाउँका मान्छे तिनै हुन्, सानो कुरो पायो भने यति ठुलो बनाउँछन्।
छैन बा छैन, बिचरा त्यस्तो लपन छपन गर्नै जान्दैन बिचरा। गति छाडा म र के गर्थ्यो र त्यसले? बिहानदेखि बेलुकैसम्म घरको काम गरेको गरेछ बिचरा। जहिले तिमीलाई सम्झेर बुढी आए पनि हुन्थ्यो भनिरहन्छ। छैन त्यस्तो, घरै जाऊ बा, घरै जाऊ।
ल ल बा, अब म घरै जान्छु, घरमा जान्छु र मजाले घर गरी खान्छु। अब म सौता ल्याएका छन् बुढाले भने पनि त्यसलाई घोक्रे ठ्याक लगाएर म चाहिँ नि घर गरी खान्छु। अब लु बा, अब म जान्छु, तपाईँ पनि जानुस्, अब म घरै गएर घर गरी खान्छु।
ल ल हुन्छ बा, जाऊ। म पनि तीर्थ व्रत गर्न हिँडेको मान्छे, गाउँको समाजसेवा पनि गरियो। अब फर्किन्छु फर्किँदिनँ, लाग्नै पर्यो नि बाटो।
हे कुहिएका आँप,
तेरो बाउ फुस्केको दाँत, तेरो आँखा छैन हेर्दैन त्यहाँ? त्यस्ती राम्री परम सुन्दरी केटी आइरहेछ, कुहिएको आँप भन्छ साला, पाकेको आँप भन्न हेर त म। आमामामामामा गाँटे, त्यस्ती राम्री परम सुन्दरीलाई ओहो बिहे नै चाहिँ गर्न पार्दो है, खुम्ता मजा हुँदैन त्यो।
होइन तैँले त राम्रा केटी त देख्नै हुँदैन हौ, मना लड्डु फुटाइहाल्नुपर्छ। ठ्यात।
साले मनमा लड्डु मात्र होइन, यहाँ मान्छेको के के फुट्ने भइसक्यो कुरा गर्छ यहाँ।
ए तँलाई चिनजान गर्न मन लाग्यो होइन त, कुहिएका आँप।
चिन्जान मात्रै होइन केटा, ढिङटाङ मादलको तालमा मलाई त घर जमाइ गर्न मन लागेको छ नि गाँटे।
म हुँदा हुँदै गरी खान त कहाँ दिन्छु र?
बरु भन्न, मैले चाहिँ के चाहिँ गर्नु पर्यो भन् त? एक घन्टे डाका भनिहाल्न, के गर्नु पर्यो?
ऊ त्यो आउँदै गरेकी केटीलाई ठक्कर दिएर लडाउनु पर्यो।
सक्दिनँ म भनेर पनि कसरी भन्नु, तैँले भनिहालिस्, आँटी बाउको त छोरै हुने गाँटे, ठिकै छ। त्यसो भएदेखि नि तैँले मलाई चाहिँ पछि पछि खेदा, म चाहिँ अघि अघि भागे जस्तो गर्छु बुझिस्? तँ खेदाए जस्तो गर, म भागे जस्तो गर्छु है त।
अब तँलाई खेदाउनु चाहिँ किन पर्यो? सक्दिनँ म।
ओइ च्वाचे, मैले यही केटीलाई ठक्कर हान्नु पर्ने होइन त?
यही हो केटी चाहिँ, यही हो ल।
पख, त्यसलाई म अगाडिबाटै छेक्छु, आइज है पछि पछि।
ऐ साले अन्धो मनसैको डाका, तँलाई के मेरो यो जिउ तेरो सुत्ने खाट जस्तो लाग्यो?
हे
साले गदा जा उता।
मादरको तालमा काँचो खाटो साटको कुरा गरे कि कसरी खाटबाट सुत्ने बित्तिकै निन्द्रा लाग्दैन काटे, आएको निन्द्रा पनि भाग्छ। तर यो खाट चाहिँ अलिक खासाको परेछ।
ओइ के भनिस् रे डाका?
तिमीले बुझ्यौ होइन त? मैले त्यही भन्न खोजेको।
पक तँलाई मैले भेटौँ त मात्रै, तँलाई म अचार किनेर किनेर खान्छु पक। ओइ मनसैको लामखुट्टे, तैँले के हेरेको हाँ?
होइन, यो सपना हो कि विपना हो?
ए कुरा यस्तो पो, थाहा पाइस् सपना हो कि विपना हो?
थाहा पाएँ, विपनै रहेछ। मार्ने भइरहेको छ नि, भाग।
खबरदार।